यहाँहरूले यो क्षतिबाट मुलुकलाई बाहिर निकाल्नका लागि नेपाल निर्माण व्यवसाय महासङ्घ को पनि सद्भाव र चाहिँ सहयोगको चाहिँ म अपेक्षा पनि गर्न चाहन्छु। र त्यसका निम्ति यहाँले जुन प्रकारको तत्परता व्यक्त गर्नुभएको छ आफ्नो ठाउँबाट सहयोग गर्ने, त्यसका निम्ति म धन्यवाद पनि भन्न चाहन्छु। जहाँसम्म यहाँले यो अहिले चाहिँ भुक्तानीको विषय छ, भुक्तानीका सन्दर्भमा मैले डे वानदेखि नै आउने बित्तिकै के कुरामा जोड दिएको भनेदेखि निर्माण व्यवसायहरूले सम्पन्न गर्नुभएको कामको भुक्तानी पाउनुपर्छ। मेरो चाहिँ फर्म पोजिसन मैले चाहिँ सुरुदेखि नै लिएको स्ट्यान्ड यो हो र त्यसका निम्ति हामीले चाहिँ सरकारले त्यो आवश्यक प्रबन्ध समयमै गर्नुपर्छ भन्ने कुरामा जोड दिएको हो र त्यस अनुरूप चाहिँ हामीले केही प्रबन्धहरू गऱ्यौँ पनि। त्यस अन्तर्गत चाहिँ यहाँले चाहिँ करिब 15 अर्ब भन्नुभएको छ। फिगरमा म धेरै छलफल गर्दिनँ, केही तलमाथि होला।
20 अर्ब जति।
20 अर्ब जति चाहिँ भुक्तानी भएको हाम्रो आँकडाले 20 अर्ब जति भन्छ, यहाँले 15 अर्ब जति भन्नुभएको छ। 20 अर्ब जतिको चाहिँ भुक्तानी भएको हामी पाउँछौँ। तर यो पनि सत्य हो कि यो 20 अर्बको भुक्तानीबाट यहाँहरूले चाहिँ पाउनुपर्ने सबै दायित्व चाहिँ क्लिन भइसकेको छैन, त्यो पुरा भइसकेको छैन। त्यो चाहिँ पनि मलाई थाहा नै छ। त्यस कारणले हामी सम्पन्न भएको कामको भुक्तानीका लागि यो चाहिँ दफा 50 हाम्रो यो के अरे बुँदा यो बजेट कार्यान्वयनको मार्गदर्शनको बुँदा 50 ले चाहिँ गभर्न गरे अनुसारको चाहिँ एक प्रकारको भुक्तानी, त्यसबाहेकको अरू प्रकारको भुक्तानी, त्यसरी पनि हामी यहाँहरूको भुक्तानीलाई चाहिँ निरन्तरता दिन्छौँ।
बुँदा 50 मार्गदर्शन।
केही थोरै चाहिँ स्पिड स्लो भएको होला, तर भुक्तानीको प्रक्रिया रोकिएको छैन, रोकिँदैन र यहाँहरूले यो भुक्तानी पाउनुहुन्छ। म यस विषयमा यति नै भन्न चाहन्छु।
यो दसैँ अगाडि सम्भावना होला।
हामी कोसिस गर्छौँ, यो कोसिस गर्छौँ। त्यसबाहेक चाहिँ यो चाहिँ चालु वर्षको बजेटबाट गत वर्षको भुक्तानी दायित्व पुरा गरेको अवस्थामा ती योजनाहरू के हुन्छन् त भन्ने विषयमा यहाँहरूको प्रश्न छ। त्यस विषयमा यहाँले कुनै चिन्ता गर्नु पर्दैन। पार्लियामेन्टले पास गरेको योजना हो, त्यसले गर्दा पार्लियामेन्टले पास गरेको योजनाको बजेट चाहिँ विगतको भुक्तानीका निम्ति गएको छ भनेदेखि त्यो योजनालाई कसरी अगाडि बढाउने भन्ने बारेमा हामीसँग अल्टरनेटिभ छ। त्यो वैकल्पिक सोचसहित हामीले त्यो निर्णय गरेका हुनाले ती योजनाहरू पूर्ववत जारी रहन्छन्, त्यसमा यहाँले चिन्ता लिनु पर्दैन। दोस्रो कुरा त्यो यो चाहिँ यो पनि यहाँले भन्नुभयो भुक्तानी गर्नुपर्ने रकम धेरै छ, त्यो शीर्षकमा चाहिँ यो वर्ष चाहिँ विनियोजन भएको बजेट चाहिँ कम छ, त्यसले गर्दा पनि चाहिँ भुक्तानी पुरा हुन सकेका छैन भनेर त्यस्तै समस्याहरूका निम्ति हामीले अरू प्रबन्ध गर्नुपर्नेछ। हामी त्यसतर्फ हाम्रो ध्यान गएको छ। यो यहाँले जुन यो खास गरी विपदको कारणले निर्धारित समयमा त आयोजना सम्पन्न नहुने भयो, निर्माणाधीन आयोजना पनि क्षतिग्रस्त भएका छन्, त्यसले गर्दा यो म्याद थप्नुपर्ने नयाँ समस्या चाहिँ उपस्थित भयो भन्ने जुन यहाँले राख्नु भएको छ, यस विषयमा यहाँहरूको सुझावलाई हामीले सिरियसली सुन्यौँ। मैले अहिले तुरुन्तै यही टेबलबाट यस नो भन्नु चाहिँ त्यति उपयुक्त हुँदैन।